आइसिपी अर्थात इन्टिग्रेटेड चेकपोस्ट सञ्चालनमा आएपछि नेपाल भारत बीचको व्यापार सहज हुने व्यापारीहरूको अपेक्षा थियो। तर अहिले आइसिपीबाट निष्कासन एउटा गाडीलाई 5 देखि 7 दिनसम्म लाग्ने गरेको छ। आइसिपीको रक्सौलतर्फको भागमा ढिलासुस्ती तथा प्रक्रिया झन्झटिलो हुँदा समय लागेको हो। दुवैतिरको आइसिपीमा इन्ट्री शुल्क र तौलको भुक्तानी गर्दा प्रति गाडी २,४०० सम्म शुल्क बुझाउने गरिएको छ। एमआरपी तथा संख्याको आधारमा जाँच पास हुने सामान भएको गाडीलाई समेत जबरजस्ती तौल गरिने गरिएको छ।
यही हेर्ने हो भने आयात निर्यात होइन, नेपालमा भारतबाट आउने सम्पूर्ण गाडीहरूको भाडा चाहिने 5 देखि 10 हजार रुपियाँ बढिसकेको अवस्था म यो तपाईँ मार्फत जानकारी पनि गराउन चाहन्छु, किनकि भारतीय जुन मालवाहक ट्रकहरूले नेपालको लागि गाडीहरूले माल सामान बोक्नै चाहेका छैनन्।
आइसिपी सञ्चालनको जिम्मेवारी लिएको नेपाल इन्टरमोडेल यातायात विकास समितिले आइसिपी परिसरको व्यवस्थापनमा आवश्यक खर्च सङ्कलन उद्देश्यले नै इन्ट्री तथा तौलको रकम लिने गरेको दावी गरेको छ।
यो आइसिपी सुरु भएदेखि 7 दिनको जुन टाइम लागिरहेछ ट्रकहरूलाई, अहिले घटेर 4 दिनको भएको छ भन्ने कुरा हाम्रो जानकारीमा आइरहेछ। अब ट्याक्सको सम्बन्धमा के छ भनेपछि दुईवटा आइसिपीमा यसको सर्भिस चार्ज जुन सेवा सुविधा व्यापारीहरूले लिन्छन् त्यसकोमा केही पैसा तिर्दाखेरि अवश्य पनि पैसाको कस्टिङ त बढेकै छ।
आइसिपीबाट अहिले दैनिक 500 देखि 600 मालवाहक गाडीहरू प्रवेश गर्ने गरेका छन्। आइसिपीमा 6वटा गेट भए पनि हाल एउटा गेट मात्रै प्रयोगमा छ। बाँकी 5वटा गेट खोल्न उद्योग वाणिज्य संघ र बीरगन्ज भन्सार एजेन्ट संघका प्रतिनिधिहरूले पहल थालेका छन्।
त्यहाँ चार्जका नाममा विभिन्न किसिमका चार्जहरू उठाइराखेका छन्। हुनलाई त यो आइसिपी अनुदान सहयोगमा बनेको हो र मेन्टेनेन्सको नाममा त्यहाँ डेली 500-600 गाडी माल आउँछ र 1100-1200 रुपियाँ दुवैतिर तर्फ मिलाएर त्यहाँ चाहिने मेन्टेनेन्सको नाममा कस्ट चाहिने एक्स्ट्रा व्यापारीलाई परिरहेछ। त्यो अल्टिमेटली उपभोक्तामाथि नै पर्ने हो।
अरबौंको लगानीमा निर्माण भएको आइसिपी सञ्चालनमा आए पनि आयातकर्ताले भने सास्ती खेप्दै आएका छन्। श्याम कुशवाहा, पर्सा।